सायद भाइ नै होला मेरो अन्तिम अब इन्टरभ्यू लिने होइन। अब सायद म दिन्न होला, म मिडियामा पनि आउँदिनँ र म कुनै चलचित्र पनि काम गर्दिनँ। जबरजस्ती मैले चाहिँ यो अहिले गालाको जुन छ देखिरहनु भएको छ होइन, छेडिसकेपछि एकदम गाह्रो भयो।
यो नयाँ
गाला सुनेर यत्रो हनुमान जत्रो भयो। म ऐना हेर्दा पनि आफूलाई डर लाग्यो होइन। हुँदा हुँदा श्रीमती टाढियो होइन, त्यो कुरा छोडिदिउँ। अहिले भनौँ छोराहरू चाहिँ मबाट टाढा भइसकेको छ भनौँ न यो गेटअपकै विषयमा। सुन मान्छेले फ्रीमा फिल्म खेल्दै हुन्थ्यो भन्ने चाहना रहेछ होइन, त्यसको कारण पनि म गर्नेवाला छुइनँ। म एकदम दुःख गर्छु, आफ्नो आफ्नो परिश्रम लगाउँछु होइन।
हेर्दा पनि
दर्शकलाई अब त्यो टाउको दुख्नुपर्ने कुरा छैन। अब पछाडिबाट झुक्याएर फक्कै माऱ्यो भने चाहिँ मारिहालोस्, केही छैन होइन। बाँच्यो भने त्यो पनि बाँच्न पाउँदैन, त्यही हो। अब भाइ बहिनीको करले गर्दा पनि आज म बिरामी हुँदा हुँदै पनि अलिकति अलिकति बोली पनि कस्तो कस्तो भइरहेछ मेरो होइन, देखिहाल्नुभयो।
आज हाम्रो साथमा को हुनुहुन्छ यहाँहरूले देखिरहनु भएको छ। सधैँ उहाँको इन्ट्री तपाईँहरूले विभिन्न मिडियाबाट हेर्दाखेरि धमाकेदार अलिकति होइन, हेर्दै पनि कसैले त डरलाग्दो पनि भन्ने गर्नुहुन्छ, धमाकेदार इन्ट्री हुन्थ्यो। आज अलिकति उहाँलाई निन्याउरो पनि देखिरहेको छु, सँगसँगै पहिलाको भन्दा अलिकति दुब्लाउनु भएको हो कि जस्तो पनि लागिरहेको छ। आज हाम्रो गेस्ट हुनुहुन्छ सबैले सुन मान्छे भनेर चिन्ने सुभाष घिसिङ दाई हुनुहुन्छ। स्वागत छ दाई तपाईँलाई।
धन्यवाद भाइलाई पनि।
आराम छैन जस्तो लाग्यो मलाई, के छ तपाईँको स्वास्थ्य स्थिति?
म एकदमै 2 हप्ता भयो एकदमै ज्वरो आउने होइन, अब सुगरकै कारण भनौँ न। म सुतिरहेको छु अहिले, ढलिरहेको छु भने
अहिले रेस्टमा हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ?
रेस्टमा छु। अब फोन आइहाल्यो, अब आइसकेपछि भाइ र बहिनी आउनुभयो होला, अब किन बेकारमा फर्काउने भन्ने हिसाबले मात्रै म अलिकति बोल्न खोजिरहेको छु।
अस्वस्थ हुँदा हुँदै पनि तपाईँले हामीलाई साथ दिनुभयो, यसको लागि सुरुमै मैले धेरै धेरै धन्यवाद भने। पछिल्लो समयमा अब यो रेस्टमा बस्दा बस्दै होइन अरू त्यस्तो केमा व्यस्त हुनुहुन्छ, अरू के गरिरहनु भएको छ?
अरू त अब मेरो काम भइ नै रहेछ, चलिरहेछ होइन। म चाहिँ एकदम रेस्टमा बसिरहेको छु अहिले।
अब धेरै दर्शकहरूलाई त तपाईँको बारेमा थाहा छ होइन, धेरै ठाउँमा तपाईँले इन्टरभ्यू पनि दिइसक्नु भएको छ। सुन कति केजी लगाउनु भएको छ, प्रश्न धेरै जस्तो त्यही नै आउँछ धेरैजनाको, के छ?
अब केजी नै चाहिँ नभनौँ होला, अब तोला भनिन्छ होइन।
तोला
मैले 55 तोला लगायो
55 तोला छ,
सुन मात्र, चाँदी 1 किलो जति लगायो होला।
चाँदी 1 केजी जति, हातमा पनि उत्तिकै छ, हातमा हातभरि पनि छ, दर्शकले हेर्न सक्नुहुन्छ।
दुवै हातमा छ
यो हातमा के हो दाइ? यो शिवलिङ्ग, यो के विश्वास आस्थाले लगाउनु भएको अथवा
शिवलिङ्ग। म पूजै शिवको गर्छु, भक्त हो, त्यो भएर लगायो।
शिवको भक्त? त्यसले गर्दाखेरि पाँचैवटा औँलामा दर्शकले हेर्न सक्नुहुन्छ, पाँचैवटा औँलामा यसरी सरर लगाउनु भएको रहेछ।
पाँचै औँलामा
कति वर्ष भयो यसरी लगाउन थाल्नुभएको दाइ?
मैले त भइसक्यो लगभग 25 वर्ष भयो होला।
25 वर्ष।
एकदमै
25 वर्षसम्म यसरी के थप्दै थप्दै जानुहुन्छ कि हरेक महिना अथवा हरेक वर्ष थप्दै जानुहुन्छ कि के छ?
वर्ष हुँदैन, मलाई इच्छा लाग्यो भने यो महिनामै चेन्ज हुन्छ होइन, गरिरहेको छु भटाभटी।
ए भनेपछि थप्दै पनि जानुहुन्छ, आफूलाई इच्छा लाग्ने बित्तिकै थप।
थप्दै जान्छु, त्यसलाई डिजाइन पनि चेन्ज गर्दै जान्छु मैले।
ए जुन लगाएकोमा डिजाइन पनि आफूलाई अलिकति यो सबै छेडेकै होइन त, यता सबै यो साइडतिरको सबै छेडेर त्यो भित्र नै।
चेन्ज हुँदै जान्छु एकदम। यो अस्ति भर्खरै छेडेको होइन। अब सुगरको मान्छे नछेड्नु भन्ने कुरा थियो, जबरजस्ती मैले चाहिँ यो अहिले गालाको जुन छ देखिरहनु भएको छ होइन, छेडिसकेपछि एकदम गाह्रो भयो।
यो नयाँ।
गाला सुनेर यत्रो हनुमान जत्रो भयो। म ऐना हेर्दा पनि आफूलाई डर लाग्यो होइन। अनि म डक्टर कहाँ गएर त्यो घट्ने औषधि खाइसकेपछि अनि सुन चाहिँ अर्डर गरिसकेको थिएँ मैले। अनि त्यो निकाल्ने बेलामा सुन लगाउने बेलामा गाह्रो भयो कि, मतलब त्यो पेज चाहिँ भित्र गाडिएछ कि, अनि गाडेपछि अब भित्रको भेटेन।
ए हजुर।
अनि डक्टरको सल्लाहले यता दुईवटा सुई यता दुईवटा सुई लगाएर छाला लट्याएर ब्लेडले चिरेर त्यसपछि मात्रै त्यो पहिलाको जुन हुन्छ नि पेज भन्छ त्यसलाई, पेज अथवा गोली भन्छ त्यसलाई, त्यो निकालेर अनि सुन लगाएको।
किन यति धेरै पीडा हुँदा हुँदै होइन, अब आफ्नो फेरि स्वास्थ्य अवस्था पनि तपाईँको होइन, अब आफूलाई अप्ठ्यारो पर्दा पर्दै सुगरको पेसेन्ट गर्न नहुँदा नहुँदै पनि किन यसरी गरिरहनु भएको छ? ज्यानमै यो त एउटा घातक पनि त हुनसक्छ नि त।
सक्छ। अब मैले कुनै प्रवाह राखिनँ, कसैको कुरा सुनिनँ होइन, मैले गेटअप गर्न छोडिनँ। अब सायद यसैबाट मरण पनि हुनसक्छ मेरो, तर मलाई डर छैन, गरिराखेको छु अझै।
थोरै म ब्याकग्राउन्डतिर गएँ किनकि नयाँ दर्शकहरू धेरैजना हुनुहुन्छ होला, नयाँ दर्शकको लागि दाइको जन्म चाहिँ कहाँ भएको?
मेरो धनकुटा जिल्ला पाखरीबास नगरपालिका जन्म चाहिँ।
जन्म हुर्किनु भएको उतै कि यतै काठमाडौँ आउनुभयो?
होइन, म हुर्किनु त अब सँगसँगै बुवा मम्मीसँग चाहिँ म भइनँ, अलिकति फटा खालको मान्छे बच्चामा पनि। त्यो भएको भएर मलाई ठाउँ सार्दै पढाउनु भयो। पढ्ने सिलसिलामा म झापादेखि लिएर सबैतिर पुगेँ भनौँ न, धरान झापा सबै पुगेँ। त्यसपछि मात्रै म अलिकति ठुलो भइसकेपछि काठमाडौँ छिरेँ।
हेर्दै अलिकति डन जस्तो तपाईँ होइन, यसो मान्छे हिँड्दा पनि तर्सिन्छन् होला तपाईँ, अलिकति देख्दा पनि ओहो भनेर एकचोटि झस्किन्छन् होला, त्यस्तो कुनै त्यस्तो हुन्छ नि तपाईँले हिँड्दाखेरि मान्छे तर्सेको अथवा त्यस्तो कुनै अनुभव छ त्यो?
धेरै छ त्यो भनेर साध्य छैन। हिँड्दा हिँड्दै अब साइड लागेर अर्को पारिपट्टिबाट तरेर गएको पनि देखेको छु होइन, हिँड्दा हिँड्दै लडेको पनि देखेको छु। जस्तै अहिले फोटो खिच्ने धेरै इच्छा भएको व्यक्तिहरू आउँछन् होइन, तर डाइरेक्ट मलाई भन्दैन। पहिला मेरो भाइहरू साइडमा छ भने उहाँहरूलाई भनेर दाइले एकचोटि भनिदिनु भनेपछि मात्रै फोटो खिच्न भन्न सक्दैन, एकदम डराउँछ।
कति वर्षको उमेर, 25 वर्ष अगाडि भन्नुभयो तपाईँले यो सुरु गर्नुभएको होइन, कसरी जन्मिएको यो सोच यसरी होइन मैले धेरै सुन यसरी थप्दै जान्छु भन्ने हुन्छ नि, यो पनि एउटा सानो चान्चुने सोच त होइन पक्कै पनि होइन, नर्मल कमन मान्छेले यस्तो होइन सोच्न पनि ओहो भने जस्तो हुन्छ होइन, यति धेरै शरीरमा छेड्नु, यति धेरै गरगहना लगाउनु, कसरी जन्मियो यो सोच चाहिँ?
हुन्छ। यो सोच चाहिँ म पनि अब बाल्यकालदेखि नै अलिक सोखिने मान्छे हो होइन, ड्रेसअप पनि छुट्टै गर्नुपर्ने, बुवा मम्मीले ल्याएको अलि नहुने मलाई होइन, आफूले हेरेर लाउनु पर्ने, रफटफ नै हुनुपर्ने होइन, कपाल पनि त्यस्तै पालेको सानैदेखि। जब काठमाडौँ छिरिसकेपछि झन् मेरो इच्छा जागेर गयो होइन, अब आफूलाई भने जति पैसा पनि भयो, अनि मैले यो लगाउन सुरु गरेँ कि।
व्यवसाय के गर्नुहुन्छ? व्यवसाय चाहिँ
मेरो मिलिजुली वातावरण नेपाल प्राली फोहोर मैला व्यवस्थापनको अध्यक्ष म अहिले।
अध्यक्ष तपाईँ हुनुहुन्छ। जस्तो परिवारमा को को हुनुहुन्छ अहिले तपाईँको घरमा?
परिवारमा मेरो अहिले छोरी एउटा, छोरा दुईवटा।
के भन्नुहुन्छ जस्तो यस्तो होइन लगाउँदा अब तपाईँ यही यो नयाँ गर्दाखेरि समस्या आयो जुन कुराहरू सुनिरहँदाखेरि घर परिवारले चाहिँ यो विषयलाई, यो तपाईँ लगाएको कुरालाई
अब हुँदा हुँदा श्रीमती टाढियो होइन, त्यो कुरा छोडिदिउँ। अहिले भनौँ छोराहरू चाहिँ मबाट टाढा भइसकेको छ भनौँ न, यो गेटअपकै विषयमा।
भनेपछि परिवारबाट पनि टाढा हुनुभयो गेटअपकै कारण,
म गेटअपको कारण टाढा भइसकेँ।
श्रीमती पनि हुनुहुन्न, छोरा पनि यही गेटअपले गर्दाखेरि उहाँहरूलाई।
एउटा अब छोरी चाहिँ भनौँ अलिक सानै छ, पढ्दैछ होइन, छोरीले माया गर्छ। अब छोराहरूले चाहिँ अलिकति यो गेटअपको लागि अलिकति घृणा गरे जस्तो हो कि, र पनि केही छैन मलाई।
तर पनि परिवार इम्पोर्टेन्ट हो नि त, सबै कुरा छोडेर मान्छेले परिवारलाई अँगाल्छन् भने तपाईँले चाहिँ गेटअपलाई अँगाल्नु भयो।
एकदमै मैले टाइम पनि दिएको हो, अब पढाउने बढाउने हुर्काउने पनि मैले गरे हो, र पनि त्यो कुरो पच्दैन उनीहरूलाई भने मलाई पाप लाग्दैन। मैले गर्नुपर्ने कर्तव्य गरिसकेँ,
आफ्नो कर्तव्य पुरा गरे, उहाँहरूलाई पचेन भने तपाईँलाई पाप लाग्दैन भने तपाईँको एउटा धारणा छ।
पाप लाग्दैन, त्यही हो मेरो भनाइ।
अहिले तपाईँ जोरपाटी कता बसाइ कता तपाईँको?
मेरो यहीँ गोकर्णेश्वर 5 मा पर्छ, यी नयाँ बस्ती नै हो।
यो सँगसँगै अब म्युजिक भिडियोमा पनि तपाईँलाई देखिएको के छ, यता कलाकारिताको यात्रा अहिले कसरी अगाडि बढिरहेछ?
अब म चाहिँ सायद एकजना भाइ अस्ति मैले पनि भाइ पनि आइसकेको रहेछ, आउँदाखेरि ठ्याक्कै भेट भइहाल्यो होइन। मैले गुनासो मेरो कुराहरू चाहिँ भाइलाई भनेको थिएँ, सायद भाइ नै होला मेरो अन्तिम अब इन्टरभ्यू लिने होइन, अब सायद म दिन्न होला, म मिडियामा पनि आउँदिनँ र म कुनै चलचित्र पनि काम गर्दिनँ भन्ने मेरो सोच थियो कि, र अहिले पनि त्यही हो।
किन त अनि यसो
मलाई बोलाइरहेछ होइन, तर एकदम आशावादी सुन मान्छेले फ्रीमा फिल्म खेल्दै हुन्थ्यो भन्ने चाहना रहेछ होइन, त्यसको कारण पनि म गर्नेवाला छुइनँ। मलाई कुनै कुराको कमी छैन, मैले फिल्मै खेल्नुपर्छ भन्ने छैन, साराले मलाई चिनिसकेको छ, अब म अनुहार नदेखाउने विचारमा छु।
मिडियाबाट, जसरी मिडियाबाट धेरैले तपाईँलाई चिन्नुभयो, सँगसँगै तपाईँले कलाकारितामा पनि काम गरिरहनु भएको थियो, पैसा नै नदिएको कारण काम नगर्ने भन्ने त होइन होला तपाईँको, त्यो कारणले त छोड्न लाग्नुभएको होइन होला?
अनि त्यो पनि वास्तवमा अब यो आफ्नो पेसालाई होइन अब काम बिगारेर हिँड्नु पर्दाखेरि अलिक दुःख लाग्यो मलाई। र अर्को कुरा अलिकति आफूले दुःख गरिसकेपछि केही चाहिँ रकम मैले पनि पाउनु पर्थ्यो होइन, अब गरिहाल्छु भन्ने, दिइहाल्छु भन्ने, दाइलाई गरिहाल्छु भन्ने, तर यस्तो खालको कुरा मात्रै भयो। दुईवटा फिल्म मेरो अहिले वज्र र तिल्दा भन्ने चाहिँ चलाएँ, यहाँ काठमाडौँ पनि चलाएँ, तराईमा चलाइरहेको छ, तर उनीहरूले चाहिँ वास्तवमा मलाई पैसा पनि दिएन होइन। अब त्यस्तो खालको व्यवहार मैले गरिनँ भनौँ न, अनि नगरेपछि उनीहरूले दिने कुरा पनि गरेन, मैले लिँदा पनि लिइनँ। त्यो भएर चाहिँ मेरो चाहना त्यही छ, अब चाहिँ नदेखिने भनेर।
जस्तो तपाईँ आफै सक्षम हुनुहुन्छ होइन, अब कलाकारिता क्षेत्रमा पनि लागिसक्नु भएको, थाहा भएको अनुभव पनि छ तपाईँलाई यो क्षेत्रको बारेमा होइन, म्युजिक भिडियो होस्, चलचित्र होस् होइन, तपाईँले अभिनय पनि गर्नुभयो, सँगसँगै त्यो भित्रको माहौल पनि तपाईँलाई थाहा छ, सक्षम पनि हुनुहुन्छ तपाईँ, आफै पनि त प्रड्युस गरेर आफै चलचित्र निर्माण गरौँ अथवा म्युजिक भिडियो बनाऊ, छैन त्यस्तो सोच?
सबै थाहा छ। त्यो सोच चाहिँ मेरो यस्तो छ, अब अरूले बोलाएको ठाउँमा चाहिँ म अर्को चाहिँ गर्न जान्न होइन, म अभिनय गर्न जान्न। एक वर्षपछि 1.5 वर्षपछि चाहिँ म आफ्नै लगानीमा एउटा अब कथावस्तु त्यस्तै भएको होइन, अब फाइट मास्टरहरू सबै साथी नै हो होइन। एउटा फिल्म बनाउने सोच चाहिँ मैले बनाएको छु,
ए चलचित्र चाहिँ बनाउनुहुन्छ, त्यसमा मुख्य भूमिकामा सुभाष दाईलाई अब सुन मान्छेलाई नै देख्न पाइन्छ अथवा के छ?
बनाउने सोचमा छु म एकदमै। अब हेरौँ त्यो चाहिँ अब कस्तो हुन्छ होइन, समयले त्यो सोचेको छैन मैले, सोच चाहिँ छ मलाई।
अहिलेसम्म त्यो प्री प्लान चाहिँ बनाएको छैन, चलचित्र बनाउँछु भन्ने मात्र एउटा जुन आफ्नो अनुभव समेटेर एउटा राम्रो चलचित्र बनाएर चलचित्र क्षेत्रमा केही गर्ने अझ पनि त्यो सोच चाहिँ छ। मिडियाबाट भाग्न खोज्नु भएको चाहिँ होइन त्यसो भए?
अब सायद मिडियाबाट पनि भएको छु होला म, मिडियाबाट पनि मलाई के फाइदा छ त, त्यो पनि नभनौँ एउटा कुरो होइन।
होइन तपाईँ
अब मिडियाले त चिनाइदिनु भयो धन्यवाद, प्लस सँगसँगै मैले टाइम बिताएर यसरी हिँडिसकेपछि मेरो बालबच्चाले पनि भन्छ होइन, देख्छ नि त बाटोमा हिँडेको देख्छ, भाइ बहिनी आएको देख्छ होइन, ड्याडी के छ त फाइदा तपाईँलाई, जहिले पनि मिडियाको पछि लाग्नु भएको छ, मिडियासँग हिँड्नु भएको छ भन्छ कि। मलाई लाजै मर्दो हो, मलाई इन्कम छैन केही छैन होइन। हुन त मैले पहिल्यै युट्युब च्यानल खोलेको भए सायद के हुन्थ्यो होला, त्यो पनि मैले चासो राखिनँ होइन। त्यो भएर धेरै अब इन्टरभ्यू पनि नलागौँ भन्ने मेरो सोच हो।
जस्तो तपाईँ यही मिडियाबाटै कनेक्सन हुनाले धेरै दर्शकहरूले सुन मान्छे है भनेर तपाईँको जो मान्छेले डनको रूपमा तपाईँलाई हेरेका थिए, कति तपाईँभित्रको त्यो राम्रो मान्छेलाई पनि धेरैले चिनेका छन् नि त। त्यसले गर्दाखेरि पनि मिडियाबाट भाग्नुभन्दा पनि नपुग्दो त तपाईँलाई पक्कै छैन होला।
छैन, मलाई एकदम खाना लाउन बस्न होइन, बच्चा पढाउन मलाई पुग्ने आनन्द छ।
अब नपुग्दो छैन भनिरहँदाखेरि दर्शकहरूले यत्रो सुन लगाएको छ के प्रश्न गरे होला पनि भन्नुहुन्छ होला होइन, सुनै मात्र हेर्दा पनि।
म एकदम दुःख गर्छु, आफ्नो आफ्नो परिश्रम लगाउँछु होइन, दर्शकलाई अब त्यो टाउको दुख्नुपर्ने कुरा छैन।
जस्तो यो क्यालकुलेट गर्दाखेरि ठ्याक्क यति जति रकम चाहिँ मेरो शरीरमै छ, यो सुन चाँदी सबै गरेर कति जति क्यालकुलेट गर्दाखेरि कति जति छ त?
अनि मैले अहिलेसम्म त्यो गरेको पनि छैन, बनाउँदै लगाउँदै बिल बनाउँदै गरे हो होइन। अब यो खासमा मैले जोड्ने मौका पनि पाएको छुइनँ, छैन अहिलेसम्म जोडेको छुइनँ मैले।
जोड्नु भएको छैन अहिलेसम्म। अब लगभग 55 तोला र 1 केजी जति चाँदी भनेपछि त्यो क्यालकुलेट पछि गरेर दर्शकले कमेन्टमा पक्कै गर्नुहुनेछ होला होइन। जस्तो सुभाष दाई अब यसरी मिडियाबाट टाढा हुने कुरा जो दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूले पक्कै पनि यसलाई त होइन राम्रो रूपमा त लिनु, किन तपाईँ आउँदाखेरि पनि धेरैले त्यहाँबाट पनि इन्टरटेनमेन्ट पनि लिइरहनु भएको छ। कहिले तपाईँको त्यो दमदार डायलग होइन, त्यो पत्रकारलाई नै अलिकति थर्काउने खालको हुन्छ नि, त्यस्तो दमदार डायलग आज पनि दर्शकहरूले हेर्न चाहिरहनु भएको छ जस्तो लाग्छ मलाई।
हो आज चाहिँ म सायद बोल्न पनि गाह्रो भइरहेछ है, डाइलेक्ट साइलेक्टतिर चाहिँ नजाउँ। अब योभन्दा अगाडि हेरिहाल्नु भयो होला, देखिहाल्नु होला दर्शकले पनि होइन, अलिक सन्चो नभएको भएर आज डाइलेक्ट चाहिँ कुरा मात्रै गरौँ होला जस्तो लाग्छ मलाई।
डायलग बोल्न सक्ने अवस्था दाईको छैन है, त्यसले गर्दाखेरि पनि आज ठिक छ यता डायलगतिर नलागौँ। अब आगामी दिनमा के कसरी यही फोहोर मैलाको अध्यक्ष यसबाटै अगाडि बढ्छ जीवनचर्या अथवा के कसरी अगाडि बढ्छ त दाइ?
अब अहिलेसम्म यसैमा हो होइन। अब सोच चाहिँ मेरो त्यही नै हो, यो सँगसँगै व्यवसाय सँगसँगै म केही फिल्महरू बनाउँछु, पहिला एउटा बनाएर हेरौँ होइन, त्यसपछि भने थप्दै जाँदा नै हो।
त्यसबाट सफलता भयो भने त्यसलाई नै कन्टिन्यू गरेर चलचित्रमा आफू अभिनय पनि गर्ने सँगसँगै एज अ प्रड्युसर पनि लगानी पनि सेक्योर गर्ने होइन, त्यसरी।
विचार चाहिँ ठुलो छ मेरो, गर्ने भन्ने सोच छ मेरो हो।
जस्तो तपाईँ यति धेरै सुन लगाएर हिँड्दाखेरि अलिकति कहिलेकाहीँ अरूबाट त्यो लुट्न आउने त्यस्तो खालको कुनै घटना,
अहिलेसम्म मलाई चाहिँ त्यो केही जानकारी पनि छैन।
मान्छे आफै तर्सिन्छ, लुट्न त कहाँबाट आउनु भने जस्तो नि होला होइन, मान्छे हेर्ने बित्तिकै तर्सिन्छ।
मैले भनि पनि सकेको छु। अब पछाडिबाट झुक्याएर फक्कै माऱ्यो भने चाहिँ मारिहालोस्, केही छैन होइन, बाँच्यो भने त्यो पनि बाँच्न पाउँदैन, त्यही हो,
बाँच्यो भने त्यो पनि बाँच्न पाउँदैन जसले एट्याक गर्छ।
बाँच्न पाउँदैन त्यति नै हो। हो,
डन नै हो तपाईँ।
अब डनै त नभनौँ, म एउटा व्यवसाय गरेर बसेको समाजसेवी मान्छे हो होइन।
हजुर,
अब सुनडन पनि भन्दो रहेछ, सुनडन नभनिदिनु होला, सुन मान्छे भनिदिनु होला, त्यही हो।
सुन मान्छे। हुन्छ, दाइलाई चलचित्र निर्माण गर्दै गरेको राम्रो चलचित्र दाइले निर्माण गर्नुभएको हेर्न पाऊँ, दर्शकहरूले पनि त्यो अपेक्षा गर्नुहुन्छ होला। जो दर्शक हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु दर्शकलाई, अब सायद म मिडियामा नआउने मान्छे होइन, अब भाइ बहिनीको करले गर्दा पनि आज म बिरामी हुँदाहुँदै पनि अलिकति अलिकति बोली पनि कस्तो कस्तो भइरहेछ मेरो होइन, देखिहाल्नुभयो भन्दै अब म आज धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हुन्छ, दाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। दाइको अझै हामीले इन्टरभ्यू हेर्न पाऊँ, जुन मिडियाबाट टाढा हुन्छु भन्नुभएको छ त्यो चाहिँ अहिले जुन अस्वस्थ हुनुहुन्छ त्यसले गर्दा अहिले केही समय रेस्टमै बस्नु होला, त्यसपछि फेरि तपाईँको त्यो इनर्जी बढेर आओस्, हामी धेरै धेरै कामना गर्छौँ।
धन्यवाद भाइ।